गुड मर्निङ गाइस, आज चाहिँ हामी हामखोला झर्ना भन्ने ठाउँमा गइरहेको छु। हामी अहिले बेसरमा छु। हामी चारजना जान लागेको guys. Do check out our vlog. अब हामी जाँदैछौँ
ओके गाइस, आज हामी हेमखोला होइन, हेमखोला के अरे झरनातिर जान लाग्यो। अनि अगाडि मेरो दाइ र माइला बाबु छ। अनि यहाँ चाहिँ मेरो बाबा हो अहिले ड्राइभर। अनि हामी अब हजुर बेसरबाट अब यसो ओह्रालो उकालो आउँदै गरी बिस्तारै गइरहेको छ।
बेसरबाट।
अब यसरी अब त्यसै अब अलिअलि बाटोमा म यसो भिडियोहरू देखाउँला, नत्र भए त पछि गएर म त्यहीँ झरनामै गएर म फुल भिडियो बनाउने छु। ल गाइस, ल नजाराको मस्त मजा लिनुहोस्। यहाँनिर टेम्पो चाहिँ लास्टै चल्दो रहेछ। ल गाइस, हाम्रो पहिलो पुल आउँदैछ।
फर्स्ट पुल हो यहाँ कस्तो राम्रो
यसको नाम के हो खै थाहा भएन, तर फलामको जस्तो छ। अनि यो कुन नदी हो मलाई पनि थाहा छैन।
होला।
ल मनाङतिर जाने हो गाइस, तनौटे बिस्तारै अब गइरहेको छ।
आज बाटो त राम्रो बनाएको।
Look at this dude. Curly curly road अनि खतरनाक नजारा रोडको। क्रस के हो खै, ओए नदी चाहिँ खतरा देख्यो है।
माथि डाँडा काँडा पनि हेर अहिले आइपुग्यो।
यस मर्स्याङ्दी नदी गाइस, डाँडा काँडा यसो।
ल
अरे गाइस मात्रै भने कति भने
पहाड पनि होला।
पहाड चाहिँ खतरनाक हो एकदम स्पिडमा। यहाँ चाहिँ मर्स्याङ्दी नदी देख्छ, आँखाले चाहिँ देख्छ, क्यामेराले अलिकति गाह्रो भयो। टावर पनि छ एउटा। ल हामी कुन ठाउँ आइपुग्यो यो? बेलौटी बिसाउने आइपुग्यो। अलिकति बाङ्गो एकदम बाटो एकदम मजाको, पिचै पिच छ।
उकालो उकालो।
अर्को ब्रिज, सानो पुल्ले ब्रिज, हाम्रो घरहरू यहाँको यहाँनिर। सो पहाड चाहिँ खतरनाक देख्दो रहेछ। बिहानको ठिक्कको मौसम।
नेपाली
खोला, बाटोमा खोला धेरै गाह्रो छ।
छेउमा
ए आयो
जङ्गल
माइलो बाबा आयो, माइलो बाबा।
भयो।
ल ल ल ल यताबाट आउनु त
वाक्क वाक्क।
आरामले भयो। ब्याट्री त वानी ब्याट्रीमा छ।
अर्को ल्याएन।
ल आइपुग्यो हामी कुन ब्रिज हो?
ए साम्बा चौकी।
चाम्बा चोक, चाम्बा जन्मेको ठाउँ होला, चाम्बा जन्मेको। ल गाइस, चाम्बा चोक आइपुगेको छ। चाम्बा दाइ, चाम्बादेखि हेलो।
मर्स्याङ्दी नदी भइहाल्यो, यहाँबाट भुट्ट फाल्थ्यो हामी होइन।
ल
गाइस हामी अब हाम पोखरा के अरे हाम झरना,
हम खोला
हाम खोला झरनाको त्योमा। अनि यो एकदम भारी छ यार यो काम। अब माइला बाबा रेडी हुँदैछ। यस यस है दादाजी, ए केनमन, what's up man? Okay guys, अब हम जाएंगे। लास्ट नजिक भयो क्या, कपालै के भइसक्यो यार। ओ गाइस, सस्पेन्सन ब्रिज हो कि के हो ब्रिज हो, देख्दै देख्दैन यार। यो हाम्रो मैला पछाडि
जाम।
जलविद्युत हो कि के, ड्याम खोइ ड्याम राम्रो देखेन ड्याम, तर यहीँ छ क्या हो के हो यो? सुरुङ नजिक गएर देख्छ राम्रो।
हामी जाँदैछौँ अब टनल अन्डरग्राउन्ड।
सुरुङ अन्डरग्राउन्ड पहिलोचोटि गएको म भनेर भन्नु मिल्छ।
ल ल टनल
यस्तो चिसो हावा आयो,
चिसो चिसो हावाले
वाइट
खिच न। ल
दिखाई दे रहा है गाइस।
टनल ओहो पानी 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 ठिकै छ।
पानी खस्यो, पानीमा पानी खस्यो, पानी टिपिक टिपिक। ए ढाट्याङ
भिडियो राम्रोसँग
बाहिर निक्ल्यो बाहिर। तर नजारा त धेरै के खतरनाक है, कुकुरका जस्तो सुनिरहेको थियो स्लाइड हुँदा। Look at this पहाड हो है, त्यो कुन हिमाल रहेछ।
माउन्ट एभरेस्ट हो भाइहरू।
म त्यो भर्खरै सुरुङबाट निक्लेर अगाडि हो, थाहा छ भने भनिदिनु कमेन्टमा। अलिकति हाँस्नु पनि गाह्रो हुन्छ। अरे हल्ली नहल्लिन भाइ। ल झरनाको आइसक्यो। पहाड पनि खतरनाक। This is Marsyangdi. Marsyangdi हेर्दा हेर्दा भित्र जान्छ नि। गाइस हाम खोला झरना आइपुग्यो। माइला यता भिडियो बनाउँदै केनमन केनमन दाइ एकदम ब्युटिफुल। यहाँबाट नजिकै जान मिल्छ कि।
ये देखो
यहाँ पनि हेरेन के यस्तो
सुनै मिल्छ यार, कति चिसो होला, ठिक्कको चिसो चिसो।
हामी चाहिँ हेम खोला झरनामा छु। यो चाहिँ आज चाहिँ अलिकति सुनसानै देखेँ मैले, मान्छे खासै छैन, अरूहरू भर्खर आइरह। हस्, हेम खोला झरना यो चाहिँ हो, हेम खोला झरना।
हेलो गाइस, आवाज आगे आएन, तर अब हाम्रो यो हमखोला झरनाको सफर अन्त भएको छ। अनि यसको अन्तिममा मर्स्याङ्दी नदीको यस्तो भ्यू पनि। ल है त गाइस, ल यो पहाडको नाम पनि भन्नु कमेन्टमा। ल make sure to like, subscribe and share the video if you like it. पैदल यात्री म। धानै धान पलायो। लेट हर्का गुरुङको मेमोरियलमा आइपुगेको छ। स्ट्याचु फुलै फुल अनि सट्ट लगाएर यहाँ मूर्ति बनाएको छ। Danger रहेछ यार। Late Doctor Harka Gurung 1939 AD to 2006 AD, Marsyangdi 7 Tangli Chowk. नेपालको पहिलो भूगोलविद, पर्यटनविद, योजनाकार तथा बहुप्रतिभाशाली व्यक्तित्व स्व डाक्टर हर्का गुरुङ विक्रम सम्वत 1995 देखि 2063को अर्धकडको यस प्रतिमाको अनावरण पूर्व पर्यटन मन्त्री, गण्डकी प्रदेशका प्रथम मुख्यमन्त्री तथा लमजुङका प्रतिनिधि सभा सदस्य माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूबाट सुसम्पन्न भयो। इति सम्वत 2081 साल वैशाख 13 गते रोज 5 शुभम।
डाक्टर हर्का गुरुङको मेमोरियल यहाँ चाहिँ यसको स्ट्याचु भन्नाले हाफ त्यो छ। यहाँ राम्रो चाहिँ राम्रै हो, त्यही हो, मेन्टेनेन्स छैन, मेन्टेनेन्स चाहिँ छैन। यी सब झाडी उम्रिया ठाउँ चाहिँ राम्रै हो। जस एरिया पनि ठुलै छ। Only problem is lack of maintenance. अरू ठिक छ, यस्तो छ। यो चाहिँ बिजोग छ है गाइस, बनाएको चाहिँ राम्रो, एरिया पनि ठुलै छ, टोइलेट पनि राम्रै छ, यता सिटिङ एरिया पनि ठिक छ। त्यो चाहिँ सुकेछ। अरू यो दुबोहरू पनि केयर चाहिने गाइस, केयर। डाक्टर हर्क गुरुङको मेमोरियल टोइलेट चाहिँ यस्तो छ। टोइलेट
माडी जलविद्युत
सिब्रोहरूमा बटेर
माल बाबा।
अझ ड्याम
ल गाइस, अब हामी चाहिँ ट्राउट फार्ममा, ट्राउट फार्म नजिकै छ भन्छ, त्यहीँ घुम्न आएको। पिङ पनि रहेछ, पिङ खेल्न मन लाग्यो बरु होइन, पिङ छोड्यो भनेपछि कता पुग्यो फेरि। मर्स्याङ्दी नदीमा ट्राउट फार्म बनाएको हो। झरना यस्तो है। अरे म्यान सर्ट तपाईँलाई के हो त्यो, के हो त्यो? है, different type of plant species. That looks beautiful man. रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी fruits. Trouts, let's see them trouts. Oh तेरी, oh dumbbell bro, dumbbell. Look at that. Dumbbell मतलब के भन्छ, बारबेल, डम्बेलै हो। पानी चाहिँ खेला। Look at this shit, man. Trout चाहिँ खासै देखेँ होइन, यहाँ चाहिँ देखेँ। कुन्टुरे कुन्टुरे माछा त यहाँ पो रहेछ। यसरी त देख्दैन, अलिअलि देखेँ साइडबाट देखेँ।
ल ल समात्दै समात्दैन, माथि गर माथि। आएन। ल ल हेर, स्कुप गरेर माथि गर त, पऱ्यो कि परेन? Zero zero zero. ल ल गर गर गर। छैन त। हेर माछा कहाँ छ? समाउँदैन क्या हो?
पानी नि धमिलो भयो।
छैन त। ल ल कसले समात्दो रहेछ दुईजना?
हामीले ट्राई गरौँ त।
खै दिन्न एकचोटि ट्राई
पानी चलाइदिएर भाइ, अघि त देखेको त पानी चलाइदियो।
म त एकैछिन ल्याउनु पार्छ।
मतलब त्यहाँ उ त्यो बाटामा।
तैँले समात्यो कतिचोटि फेरि खायो। ल फ्रेस ट्राउट माछा कसो छ विधान? केनमान
खाऊ होला नि, खाना खाएको छैन।
खाएन होला।
ठुलो अब मैले जे त्यही भन्ने, अझ 8 जना मैले
माछा त खाएको अरे, ट्राउट हो कि खै।
ट्राउट कहाँबाट खाने हो?
भनेर भन्ने, अब जे छ त्यो
काम भयो।
भित्र त कहाँ
टिकटकमा हालेछु कि मैले।
अगाडि त आउँथ्यो अरे, ट्याक्कै आफै आफै हो।
जो अगाडि पऱ्यो पऱ्यो
मैले चाहिँ हाल्नु भएको
हाराम त के भने?
यो होइन नि,
सुपको साथमा है
के लाग्छ?
ट्राउट माछाको soup. We're back guys. Thanks for watching the vlog. Please don't forget to like, comment and share. Bye bye.